आजको बेलुकाको डिनरमा चाहिँ साथीहरू मेरो यो हुनेछ है। च्यवनप्रास, च्यवनप्रास भनेको कसो हुन्छ? ए, म अहिले भ्याउँदिनँ, एकछिनबाट, ओके? यहाँ आमेन के गर्दैछ?
हेलो गाइस, जानकी देमाको भ्लगमा सपोर्ट गरिदिनु। आज हामी मेरो घर जान्छ फ्राई खानु नि।
यहाँ म
कहिले जान्छ?
अब एकछिनबाट नानी।
कति दामी लोकल मासु नि।
कस्तो उनापट्टि बसेर हिँडेको।
प्रशंसा, प्रशंसा, प्रशंसा।
मार्गी पो लाग्ला जस्तो हुँदैछ। उता जा। भुइँमा पो झरी जाँदैछ त हौ साथीहरू। Excuse me, excuse me, excuse me. तेल चाहिँ अलिअलि लगाएर बनाएँ मैले चाहिँ, कम्ती है।
एकछिन बोक्दै बेलाइदिन्छु, कसो पुरा छ भनेर। साथीहरू, त्यसरी बनाएँ मैले। लसुन र अदुवा चाहिँ अहिले हाल्छु एकछिनबाट साथीहरू है। म चाहिँ यसरी बनाउँछु प्रायः। जिरा पनि अहिले नै एकछिनबाट लगाउँछु म चाहिँ। लसुन र अदुवा केलाउँदैछु साथीहरू है। अब म चाहिँ लसुन र अदुवा चाहिँ प्रायः के भने मासुमा चाहिँ पहिला सादा हल्दी प्याजहरू मात्रै हालेर बनाउँछु हो। अनि त्यहाँदेखि बादमा बिचमा अलिकति फ्राई टाइपको भएपछि अलिक हुन्छ नि, त्यस्तो भएपछि मात्रै लसुनहरू अदुवा हाल्छु, अन्त जिरा हाल्छु साथीहरू। म चाहिँ तरिका आफ्नो आफ्नो पकाउने छ है। तपाईँहरूले कसरी बनाउनुहुन्छ? म चाहिँ त्यसरी बनाउँछु। युट्युबमा भिडियो पनि धेरै बन्न लगाएको है, अनि लगाएकै छुइनँ अहिले त, भ्याउनै छैन हो। पानी पनि पर्नु थाल्यो। दिनभरि यस्तो डरलाग्दो टनटनीपुरको घाम लाग्छ हो, पानी पर्दैछ नि। को बदमासलाई नि अहिले ल, हाम्रो काले छ नि बिरालो साथीहरू कि, मासु काटेर रेडी बनाएर उसमा राखेर कति छिटो गऱ्यो एकचोटि लगेर त। अब के उसले छुट्टी पारिहालेछ हो। अब के गर्नु, पशु यिनीहरू चोरेर खाने छ। यस्तो प्रेसर हाई बनाउँछ नि यिनीहरूले।
नानी, रिन्चेन, रिन्चेन। म चाहिँ लसुन पनि केलाइसकेँ। इतना मुझको समझाता हूँ। म चाहिँ साथीहरू, अहिले साग त छैन है, डुकुसँगै बनाइदिने। हजुर, छ त। मसँगै जान्छु भनेर चाहिँ बसिरहेको छ, टिभी हेर्दैछ।
ल, म त खोज्न आएको नि त।
ए हो, यहीँ छ नि, अहिले मसँग जाने दिनमा मसँग झन्।
ए, तपाईँ आउँछ?
अहिले आउँछु नि।
ए, म त
हजुर, साथी पनि आइपुग्नु भएको छ मेरो।
लाइभमा हो? उसमै हो? भ्लगमै हो?
भ्लगमा हो।
ए,
हेर्न आएको त। ए,
त्यसो भए म उयो गर्दै आउँछु ल।
म त बुबुहरू आउनु सकेँ।
ल।
अन्त बुबाहरू खाना दिइराखेर आउँछु।
ल, त्यसो भए म पकाउँदै आउँछु ल।
ल, ल। तिनवटा लाने।
ए, स्वास्नी पनि आउने?
अँ, तिनवटा मिलेर लिएर आउँछु।
तपाईँ खाँदै गर्नु।
कुन चाहिँ? मेरो? अहिले तपाईँ पनि सर्भिस गर्नुहोस्।
ल। ल।
मेरो फ्रिजमा हालेर आउँछु।
ल।
त्यसो भए जाइहाल्नु नि, एकछिन बस्नुहोस् न।
जान्दिनँ, आइहाल्छु। ए, उयो गर्दै आउँछु। त्यो मैले सुँगुरको मासु पकाउँदैछु कि।
म पनि अहिले लिएर, अहिले लिएर।
सागहरू पुऱ्याइदिन्छु। भातै खान्छ होला नि?
हजुर, म खाना खान्छु म चाहिँ यहाँनिर। मेरो चाहिँ साथीहरू बुबुहरू आउनुहुँदैछ हो, अलका मिसको। अनि
ल, आउनु है। स्वास्नीलाई पनि लिएर आउनुहोस् ल।
हुन्छ।
अहिले।
अनि भदैनी पुऱ्याउनु आउँछ नि त, भदैनी चाहिँ घर गएको थियो। अनि आज हजुर पुऱ्याउनु आउँदैछ। अनि बुबुहरूलाई चाहिँ खाना खुवाएर चाहिँ म चाहिँ साथीको घरमा मलाई फेरि बिहिबारमा बोलाइरहेको छ हो। अनि म चाहिँ बुबुलाई च्याट्टै खाना बनाइदिएर बुबु तिनजना आउनुहुन्छ। त्यहाँदेखि चाहिँ आएर चाहिँ खानासाना खाएर फर्किहाल्नुहुन्छ अरे उहाँ। बिहान बसेर बिहान जानुहोस् न भनेको, नानी स्कुल ड्युटीले गर्दाखेरि चाहिँ फर्किहाल्नुहुन्छ अरे हो साथीहरू। अनि त्यसले गर्दा चाहिँ म चाहिँ अब डुकुकै साग लगाइदिन्छु, अन्त मुसुक दाल च्याट्टै बनाइदिन्छु। हुन्छ, अहिले आउँछु हामी। मेरो मिस पनि आउँछ नि।
ए, आउँछ अरे? ल, के बनाइदिनु होला है मिलन नानी?
भेज त हो नि मिस त।
ए।
हजुर।
त्यो रोटी खान्छ होला नि उनीहरूले।
होला, होला सायद। कितना मुझको समझाता हूँ। म चाहिँ साथीहरू डुकु। आन्टीलाई भन्नुहोस् न। मेरो चाहिँ साथीले डल्ले पनि ल्याइदिनु भएछ यहाँनिर उसको बोटमा हो, च्याट्यानो बोट छ नि त टेरेसमा रोपेको। ल आऊ, कता झरेको हौ? चारवटा हेर साथीहरू, छिप्पेको रहेछ। यससँग चाहिँ भात खानुपर्छ। को कोलाई रुच्छ होला?
दिनु अहिले म यहाँ लुगासँग अड्केको छ घरि आपाले फर्किँदा चाहिँ काम गरिबसेछ घरमा कि। छाती पुरा उयो बरन्डाहरू पुछेछ होइन, घर पुछेछ, पुरा छाती।
रेस्ट गर्नु छ नि अब त्यो।
किन आमा नगर्नु पर्थ्यो नि भनेको कि, अब कोही नहुँदा चाहिँ सफा होस् भनेर पुछ्नु भएको रहेछ नि आमा।
ए।
राम्रो उसको विचार पनि। बिचरा राम्रो।
है?
प्रशंसाको लागि पुरा सातो गडबड भएछ होइन, तिमीहरूले नानी कहाँ लडाएको थियो भने कि त्यो जन्डिस लाग्नु अगाडि यो अन्त प्रशंसा यहाँ छ। प्रशंसा उहाँ के अरे उसको त्यहाँनिर औँसीको बेलामा पुरा छिचलेर कुद्दै थियो नि यता नानाहरूले, नानीहरू त्यो दिन।
ए, के अरे भनेपछि जिग्देनको पनि बुटी नि भने है?
हो नि। म पुरा विश्वास गर्छु, यस्तो दामी फलाएको छ कि अब कोपाहरूले त उनीहरूको भाषाबाटै गर्छ होइन। हाम्रो त्यो पर फेरि बुद्धिस्ट मान्ने गुरुजी हो नि उताको चाहिँ कि।
ए, अँ।
यस्तो दामी खोला नानालाई माग्छ, फुललाई भन्छ, देउता सबै माग्छ हो।
ए, अँ।
तपाईँलाई त यति साह्रो चित्त बुझ्छ सरकारको होइन कि तपाईँले यस्तो अब यस्तो गर्नु, एक त हस्पिटल पनि देखाउनु कि त्यहाँ चाहिँ लानु नि उकालो उकालै
त्यही रहेछ क्या भनेपछि त है। यसो गरौँ क्या।
जनवरीमा कि।
भोलि तर हेर्नु न, आज घाम पानी भइरहेको छ, ए घाम लागिरहेको छ। भोलि राम्रो दिन भयो भने चाहिँ अहिले भरे कन्फर्म गर्छु, गान्तोक सर्भिस भनिरहेको छ। भयो बहिनी। ए, डुकुको धन्न डुकु नि थियो र नि।
इज्जत खाने नि।
साथीहरू, ढुकुले इज्जत खाने रहेछ भन्नु। साग त्यति बेला के पाउँछ त? तर हाम्रो भोलि हाट हो।
पाइहाल्छ है। Don't worry भन्नु। नाना, मेरो चाहिँ लुगा चाहिँ तर झार्नु टिप्टु पर्दैछ नि, खत्तम बनाएँ नि मैले झार्नु। सुकिसकेको थियो मेरो झार्नु छ, मैले भिजाएँ नि।
त्यसो म भाइलाई गुम्बा लानु पऱ्यो। मूर्तिहरू बनाइदिनु पऱ्यो।
उहाँले बनाइदिनु
पुरा उसको चाहिँ हल्का छाया, हल्का छाया छ नि त।
यसो चामल ठुलो लगाउँछ कि, त्यहाँदेखि दोखाना हेर्नुहुन्छ, हेर्नुहुन्छ, त्यहाँदेखि चाहिँ पूजा गरिदिन्छ। के हो? यतापट्टि किन हो यहाँ?
यो?
सुताउनु रहेछ नि त, त्यहीँ पनि बोकेर बस्छ।
कुकुर बिरालोहरू चाहिँ उयो हेर्नु न ऊ। हेर्नु मसिन चाहिँ।
भिडियोमा उयो गरेको छ कि होइन?
भिडियोमा छ नि। कुकुर बिरालो भोग्ने आउँछ नि हौ।
खेद्नुपर्छ मैले गेट फेरि नानीहरूले हो कि मैले अलका नानीलाई पनि
तल गेटमै सुत्छ हो। केस चाहिँ, केस यिनीहरूको टेरेसमा एक बोल खाना लगाइराख्दैछु।
ए,
बासी खाना।
अन्त
अर्को बिल्डिङ टेरेसबाट आउँछ हौ साथीहरू कुकुरहरू।
अलिअलि उयो हुनु
रेस बनाउँछ अरे टेरेसको, त्यो टेरेसमा चाहिँ दैलो छैन नि त साथीहरू कि। सानो एउटा उसले बालिरहेको छ, त्यही भत्काएर आएर चाहिँ चारो गोटाइदिएर साथीहरू डस्टबिनको मैलो हो। उयो हेर्नुहोस्, आइरहेछ। घर बाक्लो हुनु पनि साह्रै छ साथीहरू, गाउँघर बाक्लो हुनु पनि।
सिलिन्डर झन् है।
सिलिन्डर सक्नु आँटेछ नि हौ, खै आउँछ अरे त एक हप्तामा अन्त।
आउँदा अहिले उयसले लोगेन लोगेन माग्नु नि किन्नु।
सुमन सरको छ अरे एउटा, छ के अरे, धुप छैन।
नाना, उठ्दैन। के चाहिँ छुरी।
ढुकु ढुकु नलाउने। नानी, पानीहरू उठाएर उयो गर है त, बातीहरू बाल।
हजुर। हो। किन कति छिपेको च्याम्रिसहरू पनि जाति पारिदिन्छ होइन? अन्त त्यहाँदेखि त्यो खोला लाँदा यस्तो अब जोखनै हेरेर भोलि भन्छ हेर्नु न, यस्तो नानीले यस्तो गरिदिन्छ, त्यस्तो।
ए, अँ।
तपाईँ चित्त बुझ्छ जस्तो पऱ्यो भने चाहिँ।
कल गर, ए, फोन लिएर आऊ न।
फोन गरेर लिएर आउनु?
अँ, गरेर गरेर। तिमीलाई म फोन ट्रान्सफर, ए, पैसा ट्रान्सफर गरिदिन्छु कि। एउटा सामान पनि ल्याइदेऊ ल।
हँ? के ल्याइदियो भनेको?
सामान ल्याइदेऊ ल भनेको।
ए। पानी परेको हेर्नु त, कस्तो बाक्लो आएर त सानो छाता ल्याइन मैले हौ। सुजला चाहिँ कहिले आउँछ अहिले?
सुजला आउँदैछ नि।
ए, उसको पापा आएको?
अँ, पापासँग। झन्डै मैले नाम्चीबाट फर्काएको बाउ छोरालाई, आमा छोरालाई, बाउ छोरा, बाउ छोरीलाई कि।
अँ, किन?
नाम्चीमा डक्टर देखाउँदै थियो, त्यहाँदेखि अब भोलि डक्टर जाने, ए, हामी गान्तोक जाने भयौँ भनेर चाहिँ अब फेरि सुजला होस् छोडिराख्छु नि, हामी पर्सि आइहाल्ने रहेछ। एक रात त के अरे, तल अलका मिसकोमा पनि भनिदिन्छु नि। साथीहरू, यसो चरचरे भएपछि मात्रै लगाउने छु हो। जिरा पाउडर लगाउँछु साथीहरू म।
के मजाले हाँस्दैछ हौ बडा? कसको नानी हो?
हाम्रो।
ए।
मेरो चाहिँ पाहुना पनि आइपुग्नु भयो। यहाँ सुवासना मुसु मुसु हाँस्दैछ। दाजु पनि आइपुग्नु भएको छ हो, चियाहरू लिनुहुँदैछ।
यहाँ बिमारी छ, घोप्टिरहेको छ।
मन नदेखौँ भोलि।
मेरो सब्जी पनि फाइनली पाकिसक्यो है। अब खाना दिने है, दाजुहरूलाई खाना दिएर फर्किहाल्नुहुन्छ अरे उहाँहरू। बसेर जानुहोस् न भन्दाखेरि फेरि नानी ड्युटी छ बुबुको नानीको। अब बुबुले खाना लिनुहुँदैछ दाजुले।
फेरि सब्जीहरू पुरा आमाले पनि टिपेर पठाइदिएको थियो हो, त्यो दिउँसोको घामले तातो ओइलेर।
अन्त म पनि त्यस्तै भयो नि, अन्त फेरि सब्जीहरू सबै पठाइदिएको छ भन्यो हो। अन्त बिग्रिन्छ होला हौ भने पुरा दोमान।
अन्त बत्तीसको त सेला नानी पुरा के हो?
हजुर।
स्कुलको मुन्टो पुरा उयो भइरहेको थियो पात।
ए न न नाङ्लोमा
अब यहाँनिर पुरा युट्युबमा चाहिँ आइहाल्छ नि मेरो यहाँनिर आमाले के के मेरो चाहिँ साथीहरू है, आमाले के के पठाइदिनु भएको छ भने चाहिँ आमा सबै दाजु भाउजूहरूले के के ल्याइदिनु छ।
भ्लग गर्दैछ सबै भन्नुहोस् न। भ्लग गर्दैछ देखेर
बस्तीको आलु छ साथीहरू है, मुन्टा। ए माइत घरबाट चाहिँ मेरो यस्तो यस्तो आएको छ है आज दाजुले हो ल्याइदिनु भएको, आमा भाउजूहरूले पठाइदिनु भएको रे। Thank you so much भन्छु यहाँ भिडियोबाट है। अनि यहाँतिर जुनु भाउजूले पनि पठाइदिनु भएको रहेछ है। फ्रुट्सहरू आदि त मैले फ्रिजमा लगाएँ साथीहरू है। अनि के के सब्जीहरू पठाइदिनु भएको रहेछ है। अनि टिफिनमा चाहिँ उसले को नि त के लिएर आएको, सुजलाले खाँदै आएको रहेछ।
टिफिन पनि पठाइदिनु भएको। ए
के के रहेछ यहाँनिर सब्जीहरू सबै पठाइदिनु भएको रहेछ।
यो तन्दुरुस्त पनि फलेको।
तन्दुरुस्त चाहिँ यो राबङलामा फल्छ है साथीहरू,
के भन्ने पायो?
सिलगढीको हौ भइरहेको है यिनीहरू।
ए
बुवाले खाना ल्याउँछ है, खाना मजाले खानुहोस् है। लु सुवासनाको खाना सेल्यौ। लु खाना कस्तो भएछ सुवासना? सुवासनाले त मासु छोडेछ। पोहोरसम्म त आरामले 10 पिस खान्थ्यो, यसपालि त हेर्नु भने छैन। आन्टी पनि दोमान भएर सब्जी पनि एउटा मात्रै बनाएँ हो। ल है आज यहाँ चेली माइतीको भेट घाट भएर खाना खानुहुँदैछ।
बहिनी पनि त्यस्तै छ उता।
यो फाइदा चाहिँ खाने।
ओ उसले त अझै खान्छ अरे नि।
फेरि सकेर के
मेरो कन्टेनर पो त ऊ त एकदम युट्युबरको कन्टेनर हो नि ऊ त मेरो।
युट्युबरको
ऊ आएन भने त हुँदै हुँदैन। म चाहिँ साथीहरू है पाहुनालाई दिइसकेर चाहिँ दाजुहरूलाई खाना दिएर
त्यहाँ खानु सक्नु भएको थिएन, सिधै
हजुर
चाहिँ यता आएको, तल आएको छु साथीहरू है।
हिमालहरूलाई पनि बनाइदिनु।
अन्त
अर्का मिसकोमा आएको छु।
खानु खानु
होइन खानु
मलाई हिजो पनि डिलर चाहिँ यहाँ छ, मलाई यहाँ बनाइदिन्छु।
खानुपर्छ नि, के दबाई खानु है
हामी अहिले घरमा आमा छोरा मात्रै थियौँ नि त हिजोसम्म।
डाइरिया भएको राम्रो है।
आज चाहिँ भदैनी आयो, भदैनी पुऱ्याउनु आएको थियो बुबु।
मोहरले चाहिँ खाइदिएको छ म आज नै
अनि
दबाई लिनुभयो
जति खाइदियो।
बसेर भोलि बिहान जानुहोस् न भनेको, अन्त बस्नु भएन।
दबाई त म लिइनँ, यो मै खाइदिएको फेरि
अनि म यहाँ तल थियो नि त होइन
होइन? दबाई पनि खानुपर्छ
नगरी रहेछ
ए छ्या डिलर,
जाति त।
कि
त्यसले गर्दाखेरि चाहिँ म तल आएको छु है।
त्यहाँबाट त्यहीँ आएर चाहिँ अड्किरहेछ म।
यहाँ साथीहरूसँग चाहिँ अलिकति हल्का फुल्का म यहाँ चिया पनि खाँदैछु। मिलन मिस त एकजना साथी त चिया खानु घटी गयो, बेला बेला खान्थ्यो,
अलिकति त्यो के अरे अलिक सिन्धे बिन्धे पनि खाइपठाएँ भयो।
ब्ल्याक टी खाँदैछु।
दबाई लिनुहुँदैछ।
सिलगढीबाट सिलगढी के केहरू खायो क्या?
दबाईले हौ,
म चाहिँ खाँदैछु यहाँनिर साथीकोमा आज
फेरि त्यो अलिक अब भने बिचरा पाहुनाको लागि माइतीहरू दिएको कि त्यो पनि दाजु
कोही कोही बेला के पनि हुँदैन, खानुपर्छ, लाइफ इन्जोय
बेला बेला है।
अलिक सेलरोटी पनि त्यो काँचो काँचो पनि रहेछ, फेरि त्यो पप पनि
गर्नुपर्छ अलिअलि भए पनि।
अन्त बुबुहरूलाई चाहिँ खानाहरू दिएर पाहुनालाई दिइसकेर चाहिँ बुबुहरू जानुभयो।
त्यो मकै नि त्यो काँचो अलिक उसिनेर बनाएको जस्तो काँचो अचार बनाइदिएको छ हो।
त्यसले हो
अनि गएर चाहिँ म चाहिँ उता झरेँ, नानीहरूलाई चाहिँ दिइराखेँ खाना।
फेरि त्यो माथि काजु बदाम खानुपर्छ नानी, अलिक खाइदिएको मान्छे सबै त्यो काजु त्यो डेरी मिल्क
सबै मिलेको।
अन्त उँधो आएको छु।
त्यति हौ। अनि बिहान त आम्मामामा त्यहाँबाट त फिट्नु।
पेट्रोल पम्पमा एकछिन रोकिदिनुहोस्।
हल्का फुल्का उहाँहरूले लिनुहुँदैछ।
रोकेँ होइन, धन्न त्यहाँ अब त्यो उयोहरू पनि आएको छ, अब मधेसे पार्टी त्यो काम गर्नुको लागि होइन, त्यो लेबर कार्ड बनाउनु देखाउनु गयो। म त आउँछ छैन होइन, आउँछ छैन होइन भनेर मलाई त डाउट त लाग्यो, मान्छे नै भुँडी दुखेर नै निस्केछ भनेर होइन।
होइन, त्यहाँ रोकेको पनि रोकिँदैन थियो नि।
अन्त डाइरिया भएछ नि।
होइन है, डाइरियाको पनि पुरा मार्गी रहेछ है।
डाइरिया, डाइरिया जस्तो साह्रो छ।
त्यहाँबाट जोरथाङ आएर पनि गएँ बसेँ तपाईँहरूको त्यो लत्ता
यहाँ दुईजनाले के खाँदैछ?
अब त्यो त ब्रेडसँग
ए सक्यो खाएर।
यहाँ उता हेर्नुहोस्, जानकी देमा के खानुभएको
ओ मुख पनि देखाइदिनु दुईजना।
लु भनिदिनुहोस् त के खानु भएको दुईजनाले?
भनिदिनुहोस् त।
हेर्नुहोस्
न्युटेला।
न्युटेलाको चाहिँ के हो त्यो?
के हो न्यु?
चक्लेट।
न्युटेलाको chocolate.
नो, not Chocolate.
Chocolate फ्लेभरको।
न्युटेलाको chocolate कहिले हुन्छ?
क्रिम।
छिटो छिटो क्रिम खानु भएको
न्युटेला भन्ने चाहिँ
अब भात खानुपर्छ, छिटो छिटो खाऊ।
न्युट्रेलाको क्रिम भन्नु।
न्युटेलाको क्रिम रहेछ, उसले नानीहरूले खाँदैछ, खाँदै त।
अनुहार लगाउनु हुन्छ।
लु कस्तो रहेछ नानीहरू?
लिपस्टिक।
है भनिदिनु नि हौ देमाको ब्लगमा।
के पनि
म चाहिँ आज घरको भ्लग बनाएर पनि अन्तिम इन्डिङ चाहिँ म यहाँ साथीको घरमा, अल्कामिसको घरमा छु अहिले है साथीहरू।
खतरा भन्नु। अब गुड नाइट पनि यही हुन्छ भन्नु। गुड नाइट पनि हुन्छ।
गुड नाइट पनि यहीँ हुन्छ, अनि सुट नाइट पनि यतै पो होला हौ। सुट नाइट त यसको टचिङ हेर्नुहोस्, आधी आधी सुधी त सबै मैले लिइसकेँ साथीहरू है। हड्डीहरू चाहिँ यहाँ।
खोइ त यो त बहिनी
आउँछ ल लड्बुलाई खानाको पछि।
लु कस्तो रहेछ नानी चक्लेट?
आउँदैन होला।
आउँछ होला उता।
न्युटेलाको चक्लेट हो, न्युटेलाको क्रिम, चक्लेट क्रिम।
देखाउँछु।
होइन, उता उता।
देखाउँछु भ्लगमा।
ए यो खाएको भन न।
ए अँ देखाइदिनुहोस् यसको
झारीबाट छ नानी त छिटो
झर्छ नि।
डेमो। वा न्युटेला
अन्त कसले
कस्तो हुँदो रहेछ नानुमा भनिदेऊ त।
मिठो है।
यो त दाजुले उताबाट
भेरी टेस्टी।
फेरेरो हुन्छ।
दिनुभएको भएको त सुनन्दाबाट।
वाउ, मलाई पनि ल्याइदिनु है ल।
हुन्छ भन न। लु दुईजना मुख चुटो छ, अब भात खानुपर्छ।
पर धुनेमा नानी, धुनेमा धुनेमा नानु यो कहाँ धुने राख्नु यो?
होस् लु लु भात मजाले, मुख पनि चुटो, मुख पनि चुटो।
अब यो खाने।
अब भात एकछिनमा खानु।
हामी चाहिँ खाना पनि यहीँ छ, डिनर पनि यहीँ छ आज है। म चाहिँ अब मेरो पाहुनाले आउनु कारणले गर्दा चाहिँ च्याट्टे बुबुहरूलाई बनाइदिएँ अनि खाएर पनि जानुभयो सबैजनालाई।
यो चामल पनि भित्र हाल्नु, भोलि चाहिँ हाल्नुपर्छ है सुमन सर।
म चाहिँ आज डिनर यहीँ हुन्छ है साथीभाइहरू। हल्का फुल्का यो खाइसक्नुपर्छ
जाऊ उतापट्टि खेल।
है। हामी चाहिँ अब सबैजना हेलो भन्ने चाहिँ आदतै भएछ है, फोनमा बोल्ने भएर हो कि न है। अनि त्यसले गर्दा चाहिँ हामी सबैजना खाना खायौँ है।
हुन्छ सुमन दाजु, हामी निस्क्यौँ है। ल बाई
खाना खाएको सबैलाई भिडियो लिन सकिनँ है साथीहरू।
लु बुहारी।
त्यसले गर्दा चाहिँ एकदम नेभर माइन्ड, हामीले अब खाना खाएको भिडियो चाहिँ लिन सकेनौँ, किनभने चाहिँ अलिकति
सुमन दाजु धन्यवाद।
बुहारी, thank you नि।
म यसले नै काम गरेर जस्तो भएन है।
तपाईँले हाम्रो पनि अब के हो,
त्यसले गर्दा चाहिँ हामी
हजुर,
Last top good night.
हाम्रोमा खाना खानु
है सबैजनालाई
बुहारी बोलाउनु नि, कहिले बोलाउने?
हुन्छ, गुड नाइट।
सबैजनालाई बाई बाई गुड नाइट भन्दै म चाहिँ यो भिडियोलाई यहीँ इन्ड गर्नुहुन्छ।
र हाम्रो हिँड्दाको
हाम्रो सर चाहिँ यहाँ, उहाँ चाहिँ एकदमै
ए
डेक्ची ड्राइभर हो, तर डेक्ची ड्राइभर चाहिँ होइन, उहाँ चाहिँ एचएम हुनुहुन्छ है। तर पनि है उहाँ एकदमै
अब यो सबै साफसफाइ गरेर सुत्ने है। अन्त ऊ मिसेसले बढार पुढार गर्छ, भोलि बिहान हामीलाई सजिलो हुन्छ है। त्यो यस्तो काम भन्ने ठुलो सानो हुँदैन, आफूले जानेको गरिराख्नु।
यो ठुलो सानो कहिले हुँदैन फ्यामिलीमा, बुढाबुढीमा है, बुढाबुढीमा एकअर्कामा हामी है त्यो
फ्यामिली हो, फ्यामिलीमा हो। हजुर, ल भाउजूको भ्लग्स लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है सबैलाई।
हजुर हुन्छ है।
ल ओके।
हामी चाहिँ लाग्दैछौँ अब है। हामी अल्कमिसको साथ, अल्कमिसको घरबाट चाहिँ है हाम्रो सुमन सर चाहिँ एकदमै डेक्ची ड्राइभर हुनुहुन्छ एकदम। त्यसले त्यस्तै हो है, घरमा कति कुरामा हामी एकअर्कामा बुढाबुढीमा हामी जहिले पनि उयो भइबस्नुपर्छ, के भन्छ एकअर्कामा हेनतेन है त्यो भन्छ। त्यसले गर्दा चाहिँ हामी त्यो भइबस्छ। सबैजनालाई यही भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई बाई बाई है। यहीँबाट म उयो गर्न चाहन्छु सबैजनालाई।